सरकारले काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएको भन्दै एकीकृत क्वारेन्टाइन व्यवस्थापन समिति गठन गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार मन्त्री युवराज खतिवड़ाले गृह मन्त्रालयका सचिवको संयोजकत्वमा एकीकृत क्वारेन्टाइन निर्माण समिति गठन भएको जानकारी दिनुभएको हो। क्वारेन्टाइन व्यवस्थापन समितिको सदस्य सचिव गृह मन्त्रालयकै सहसचिव रहने र समितिको काम कारवाही पनि मन्त्री परिषद बैठकले तोकेको प्रवक्ता खतिवड़ाले बताउनुभयो। समितिलाई उपत्यकाका 3 जिल्लामा क्वारेन्टाइन निर्माण स्थल खोज्न र 6000 आइसोलेसन बेडको क्वारेन्टाइन स्थल बनाउने जिम्मेवारी दिइएको छ।
जिल्लामा अलिकति बढी निषेधाज्ञा जारी पनि गरिएको छ र केही सङ्क्रमणको जोखिम पनि बढ्दै गरेको अवस्थामा एकीकृत क्वारेन्टाइनको प्रबन्ध र व्यवस्थापन गर्न र सो सम्बन्धमा ध्याय बमोजिमको एकीकृत क्वारेन्टाइन व्यवस्थापन समिति गठन गर्ने निर्णय भएको छ र त्यो एकीकृत क्वारेन्टाइन समितिको संयोजकमा गृह मन्त्रालयको सचिव हुनुहुन्छ।
अन्तर्राष्ट्रिय उद्धार उडान मार्फत स्वदेश फर्किएकालाई एकीकृत क्वारेन्टाइनमा लगेर राख्ने जिम्मेवारी दिएको छ। क्वारेन्टाइन बस्दाको खर्च वैदेशिक रोजगार कल्याणकारी कोषबाट कोरोना संकट व्यवस्थापन केन्द्रको सिफारिसमा क्वारेन्टाइन स्थल रहेको स्थानीय तहलाई उपलब्ध गराउने निर्णय पनि बैठकले गरेको मन्त्री खतिवड़ाले बताउनुभयो। यसैगरी वैदेशिक रोजगार कोषको खर्चमा उद्धार भएका बाहेक क्वारेन्टाइनमा रहेकाको खर्च जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रले सिफारिसमा क्वारेन्टाइन रहेको स्थानीय तहलाई कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषबाट उपलब्ध गराउने व्यवस्था मन्त्री परिषद बैठकले गरेको उहाँले बताउनुभयो।
अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र सोको व्यवस्थापन सम्बन्धमा ध्याय बमोजिम व्यवस्था मिलाउने भनिएको छ। त्यसमा त्यो उद्धार उडान गर्ने कुराहरूमा PCR, RT-PCR परीक्षण सहज भएका मुलुकहरू र सहरहरू, मुलुकहरूमा मलेसिया, UAE, दक्षिण कोरिया, थाइल्यान्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपेली मुलुकबाट नेपाल सरकारको निर्णयअनुसार नेपाल आउन अनुमति भएका नेपाली नागरिक र नेपाल स्थित विदेशी नियोगका कूटनीतिज्ञ र कर्मचारीहरू, संयुक्त राष्ट्र सङ्घ विकास साझेदार संस्थाका कर्मचारी तथा प्रतिनिधिहरूलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गर्ने।
सरकारले भदौ 16 गतेबाट नियमित अन्तर्राष्ट्रिय उडान गर्न सकिने जनाएको छ। त्यसका लागि उडान तालिका पर्यटन मन्त्रालयले प्रकाशित गर्नेछ। त्यस्ता उडानबाट आउने यात्रुले 7 दिन होटलमा क्वारेन्टाइनमा बस्नुपर्ने, आफैले खर्च बेहोर्नुपर्ने सरकारले जनाएको छ। बैठकले बाढी पहिरो लगायत विपदमा घाइते भएकाहरूको उपचार खर्च पनि सरकारले बेहोर्ने निर्णय गरेको छ। परिवारमा एकजना मृत्यु भए 2 लाख र अन्य सदस्यको पनि मृत्यु भए प्रति व्यक्ति 1 लाखका दरले थप दिइने खतिवड़ाले बताउनुभयो।